सोमबार मात्रै सिरहाको एक कारागारबाट गोली र नगद सहित नाइके पक्राउ परेपछि सुरु भएको विवादले सिरहा कारागार उग्र बनेको थियो। नाइके इन्द्रजित यादव पक्राउ परेपछि उत्पन्न भएको असहज अवस्थापछि प्रशासनले सुरक्षा व्यवस्था कडा बनाउने भन्दै 12 जना कैदीलाई अन्य कारागारमा स्थानान्तरण गरेको छ। प्रशासनले पाएको गोप्य सूचनाका आधारमा सोमबार बिहान गरिएको विशेष सर्च अपरेसनमा कारागारभित्र हतियार, गोली, नगद तथा प्रतिबन्धित सामग्री फेला परेको थियो। सो क्रममा नाइकेसहित 13 जना कैदीलाई नियन्त्रणमा लिइएको थियो भने पछि एकजना रिहा भइसकेका छन्। बाँकी 12 जनालाई अवैध गतिविधि नियन्त्रण र सुरक्षा सुदृढीकरणका नाममा प्रशासनले नुवाकोट, काठमाडौँ र रौतहट कारागारमा स्थानान्तरण गरिएको छ। देशभरका कारागारबाट यस्ता घटना बाहिरिनुको मुख्य कारण नाइके र चौकीदार बीचको मतभिन्नता रहेको नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारीको भनाइ छ। उनले देशभरका कारागारमा नियुक्त हुने चौकीदारहरूको कमजोरीले गर्दा कारागारहरू असुरक्षित बन्दै गएको बताएका छन्। सरकारले कारागारलाई थप सुरक्षित बनाउन विभिन्न पहलहरू थाले पनि अनेक कारणले त्यो लागू हुन नसक्दा सुरक्षामा कमजोरी भएको उनले बताए।
धेरै कुरा पृष्ठभूमि बनाउनु भन्दा पनि सोझै भन्नुपर्दा त्यहाँभित्र कारागार को आन्तरिक प्रशासन सञ्चालन गर्ने चौकीदार नै यी सबै अशान्तिसम्म सँग आएर जोडिन्छ। चौकीदारहरू, नाइके, भाइ नाइके, यिनीहरूकै कारणले गर्दा। किन भन्दाखेरि कारागार एउटा गतिलो कमाइको धन्दा हुने ठाउँ हो, हैन? कारागार प्रशासनलाई मिलायो भने त्यहाँभित्र उनीहरूले जे पनि गर्न सक्छन्। यही नै हो चौकीदारको नियुक्तिको बेला। त्यो बेलामा जुनसुकै हत्कण्डा पनि अपनाउने गरिन्छ। यहाँलाई पनि थाहा होला, मैले त अनुभव पनि छ मलाई। त्यो बेलामा तपाईँको पोलिटिकल नेताहरू र उच्च पदस्थ प्रशासनिक अधिकृतहरूको पनि त्यो बेलामा दबाब हुन्छ चौकीदार नियुक्तिको विषयलाई लिएर।
यता कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र न्यौपानेले कारागारलाई थप सुरक्षित बनाउने काम भइरहेको बताए। उनले केही कारागारमा देखिएका समस्या समाधान गर्न छलफल तथा तयारी भइरहेको समेत दावी गरेका छन्। उनले सुरक्षा व्यवस्थापन सुदृढ बनाउन सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूको समयावधि पनि बेला बेला परिवर्तन गर्ने गरी तयारी भइरहेको दावी गरे।
कतिपय कारागारमा चाहिँ काहीँ सेक्युरिटी ल्याप्सेसले अथवा कहिलेकाहीँ लुकाइ छिपाई कतिपय खाद्यान्नहरूमा केहीमा छिरेको पनि हुन सक्छन्, कतिपय ठाउँमा नियतवश पनि हुन सक्ला। ती विषयहरू चाहिँ अनुसन्धानका विषय हुन्छन्। तपाईँले भन्नुभएको कुरा चाहिँ अहिले भर्खरै सिराहा कारागारमा त्यो अवस्था आएको भन्ने हाम्रो पनि जानकारीमा आएको छ। त्यो कारागारमा चाहिँ त्यस्ता व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अन्य कारागारमा सार्ने, तिनीहरूलाई कानुन बमोजिम कारवाही गर्ने प्रक्रिया अगाडि बढिरहेको छ र त्यो विषयमा हतियार लुकाइ छिपाई भित्र लगेको विषयमा चाहिँ कसको ल्याप्सेसले त्यो भित्र गयो, कसको कमजोरी हो भन्ने विषयमा चाहिँ सम्बन्धित स्थानबाटै स्थानीय प्रशासनबाट त्यसको छानबिन गर्ने र दोषी उप कारबाहीको लागि प्रक्रिया अगाडि बढाउने काम पनि सँगसँगै भइरहेको अवस्था छ। कारागारमा सुधार गृहको रूपमा अगाडि बढाउँदै जाने क्रममा हामीले त्यहाँभित्र इलम केन्द्रको रूपमा त्यसलाई अगाडि बढाउने, त्यहाँ मनोसामाजिक परामर्शका तालिमहरू सञ्चालन गर्ने, उनीहरूको सिप विकासका व्यवस्थाहरू गरेर उनीहरूलाई पछि फर्किएपछि सजाय भुक्तान गरिसकेपछि चाहिँ उनीहरूलाई चाहिँ समाजमा स्थापित हुनको लागि, घुलमिल हुनको लागि त्यो व्यवस्थाहरू गर्ने कामहरू पनि कारागार प्रशासनले सँगसँगै अगाडि बढाएको हुन्छ। तथापि सबै मानिस एकैचोटि सुध्रिएको अवस्थाहरू हुँदैन।
देशभरका कारागार र तिनका व्यवस्थापनको अवस्था हेर्दा कहालीलाग्दो देखिन्छ। क्षमताभन्दा 3 गुणा कैदीबन्दी राखिने कारागारहरूको सुरक्षा र व्यवस्थापनमा समेत प्रश्न उठ्ने गरेको छ। 150 जनाको क्षमता रहेका कारागारमा 500 भन्दा धेरै कैदीबन्दी राख्ने गरिएको छ। प्रशासनले कारागार व्यवस्थापन र सुरक्षा सुधारका लागि थप अध्ययन र निगरानी जारी राखेको भने पनि व्यवहारमा देखिएको छैन। केही समय पहिले मात्र गृहमन्त्री ओमप्रकाश अर्यालले कारागारहरूको वस्तु स्थितिबारे जानकारी लिँदै आवश्यक सुधारका लागि निर्देशन दिएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।